दर्शकवृन्द, जन्मिएको 6 महिनापछि आगोमा जलेर दुईवटा खुट्टा काट्नु पर्यो रोल्पाका हिमाल नेपालीको।
आगो छेउमा राखिन घाँस काट्न जाँदाखेरि आउने बेला आगोमा परेको थियो। अट पाल्पा मिसन हस्पिटल लगाएर दुईवटा खुट्टा काटि फाल्यो।
दुईवटा खुट्टा काटिए पनि हिमाल नेपालीले अहिलेसम्म हिम्मत हार्नु भएको छैन। हात खुट्टा भएका सधैँ मान्छेको जस्तै हिम्मत गरेर रुख चढ्नेदेखि लिएर पहाडका कुना कन्दरामा ढुङ्गा भिर पाखामा जीवन बिताइरहनु भएको छ। दर्शकवृन्द, कस्तो भइरहेछ? दुःख भयो कि भएन? रुख पनि मजाले चढ्नु भयो, अनि कतिको गाह्रो भयो?
भयो।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को डुब्रिङ गाउँबाट अत्यन्तै दुखद भिडियो तपाईहरूको माझमा प्रस्तुत गर्दैछौँ।
यहाँ हुनुहुन्छ
आमा नमस्ते, कति वर्ष पुग्नुभयो भाइ?
दिदी भन्ने यो 14 वर्ष।
14 वर्ष। अनि यस्तै बोकेरै हिँड्नुहुन्छ नि?
कोही हन्सरी ढुल लगाउँछ हात।
भाइ नमस्कार। सुरुमा नाम भन्नुहोस् त, हजुरको नाम?
हिमाल नेपाली।
हिमाल नेपाली। कतिमा पढ्नुहुन्छ हजुरले?
6मा।
6 कक्षा। अनि स्कुल जाने आउने यसरी नै हिँडेर हो है? तपाईँ त रुख चढेर घाँस काट्ने अनि विद्युतको पोलमा पनि चढ्ने कोसिस गर्ने गर्नुहुँदो रहेछ होइन? यति बेला बाबुको आमा पनि साथमै हुनुहुन्छ। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम शान्ति हो।
कसरी भयो बाबुको यस्तो अवस्था? हेर्नुहोस् त, आफ्नो छोराको यस्तो अवस्था
धेरै दुःख पाएँ मैले, धेरै दुःख पाएँ। कपडा धोया धोई 6 महिना हुने बेला त्यो ठुलो 3 वर्ष थियो, आगो ढिक्टी सुताइन, आगो छेउमा राखिन घाँस काट्न जाँदाखेरि आउने बेला आगोमा परेको थियो। अट पाल्पा मिसन हस्पिटल लगाएर दुईवटा खुट्टा काटि फाल्यो।
कस्तो हुन्छ हजुर? एउटी आमा भएर चाहिँ यस्तो दुःख भोग्नु भएको छ। तपाईँ कामबाट फर्केर आउँदाखेरि बच्चा आगोमा परेको देख्दाखेरि कस्तो भयो त्यतिखेर हजुरलाई?
मुटु फर्किन्छ भया, बिहोस भया केही थाहा भएन।
अनि हजुरको श्रीमान कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
विदेश जानुभएको।
ए, अहिले पनि विदेशमा हुनुहुन्छ?
विदेश
ए, अनि के भन्नुभयो हजुरलाई? गाली त गर्नु भएन हजुरको श्रीमान?
गाइल गर्नुहुन्थ्यो, गाइल गर्ने, मार्छु भन्ने, कस गर्नु कस।
बच्चा किन छोडेर गएको भनेर भन्नुभयो?
हजुर हजुर
ए, अनि अहिले हजुरको छोरालाई चाहिँ कसैले केही छिची घिनघिन गर्दाखेरि कतिको चित्त दुख्छ हजुरलाई?
गर्छन्, मन दुख्छ।
हजुर, यस्तोसम्म पीडा छ हजुरको परिवारमा होइन?
कोही कोही मान्छेले घिन लाग्छ पनि भनेका छन्, खाने पनि घिन लाग्छ नि भन्छन् मान्छेले, हेला गर्छन्।
हजुर हजुर हजुर। एक त समाजमा अलिकति हाम्रो यो दलित वर्गमा चाहिँ अलिकति अरू माथिल्लो जातकाले अलिकति विभेद गरेको पनि पाइन्छ होइन?
हजुर
तपाईँ हामी सबैले चाहिँ त्यो पुस्तौँदेखि सहँदै आएका छौँ जातीय विभेद त होइन?
हजुर
सँगसँगै आफ्नो छोरा चाहिँ जन्मजात नै त्यस्तो त भएको होइन, अशक्त त हुनुहुन्न थियो, तर अब दुर्घटनाले चाहिँ त्यस्तो पार्यो।
हजुर हजुर जर्मिन त नाम्रो जर्म्या।
त्यही पनि मान्छेले चाहिँ नबुझ्ने मान्छेले चाहिँ केही विभेद गर्नुहुन्छ होइन?
हजुर हजुर
ए, अनि सरकारबाट भत्ता चाहिँ दिइरहनु भएको छ।
अलिकति 6000 दिन्छन्।
एकदम धेरै गाह्रो रहेछ। त्यो जुन जलेपछि
हजुर
कुन कुन ठाउँ लग्नुभयो? त्यही पाल्पा नै हो लगेको?
पाल्पा पनि लग्यौँ, काठमाडौँ पनि लग्यौँ, पैसा नभए पनि फर्काइन ल्यायौँ। धेरै लाग्छ भनिन् भने फर्काइन ल्यायौँ दुईजना, यस बुवाले मैले लगेँ। अरू छोरछोरी राम्रो भन्छन्, यो यस्तो गरिरहेको छ, मन दुख्छ।
तर पनि जस सबै काम चाहिँ गर्नुहुन्छ नि त मजाले होइन?
हजुर
मजाले काम गरिरहनु भएको छ।
म पनि धेरै बिरामी भइरहेँ, हजुर 3 वर्ष पनि बिरामी भएँ, म अहिले बल्ल नार भएको छु।
यस्तो धेरै समस्या छ अब, त्यही पनि भरेस खानुभएको छैन एउटी आमाले होइन?
धेरै समस्या छ। हजुर
धेरै अब दुःख मान्छेले जे जे भने पनि छोरा जस्तो आफ्नो सन्तान जस्तो भयो भने प्यारो लाग्छ एउटी आमालाई होइन?
हजुर हजुर हजुर
सबै सहेर बस्नु भएको छ। अनि छोराले के बन्छु भन्नुहुन्छ पढेर? के बन्ने लक्ष्य छ अरे उहाँको?
कम्प्युटर चलाउँछु म, बेसी पढ्छु आमा भन्छ।
हजुर। अनि रुख चढ्ने घाँसहरू काट्ने पनि गर्नुहुँदैछ होइन?
हजुर
जस मजाले काम गर्नु नि सक्नु।
यस्तो गराइस् छोराले, यस्तो गराइस् भन्नुहुन्छ श्रीमानले, कोगट गर्नुहुन्छ।
हजुर।
तर अब हजुरले जानी जानी त गराएको होइन नि त, होइन?
होइन हुन त पनि बच्चाले भित्र राखिन घाँस काट्नु गएँ, आउँदाखेरि चुलान गाह्रै छ र पाल्पा मिसन हस्पिटल लगेर दुईटी खुट्टा काटि फालिदियो, दिइसक्यो भने फेरि यहाँ पेटबाट निकालिदिएछ।
जे भए नि। अनि कस्तो खुट्टा नकाटेपछि क्यान्सर हुन्छ भनेर भन्नुभएको थियो डाक्टरले?
हजुर,
अब अन्तिममा के भन्नुहुन्छ? अब कोही कसैले हजुरको अवस्था देखेर कोही बाबुको लागि सरसहयोग गर्ने पनि हुनुहुन्छ होला, उहाँहरूको लागि के भन्नुहुन्छ हजुर?
मेरो छोरा यस्तो छ, अवस्था छ, सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा छ।
हामीसँग बाबुको मामा पनि साथमा हुनुहुन्छ। हजुरलाई के के थाहा छ दाइ बाबुको बारेमा, भान्जाको बारेमा?
सर्वप्रथम नमस्कार। थाहा भन्ने त म पनि त्यो बेला विदेशै थिएँ। हामी जेठान ज्वाइँ चाहिँ विदेशमा थियौँ। पछि हामीले एक्कासी थाहा पायौँ कि भान्जाको खुट्टा जल्यो भन्ने थाहा पाइसकेपछि हामीले उताबाट फोन गऱ्यौँ, हस्पिटल पुर्याऊ छिटो छिटो भनेर। उता पुऱ्याइसकेपछि काटिदियो। काटिदिइसकेपछि अब दर्दनाक अवस्था छ, देख्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि बाबुको अवस्था एकदमै दर्दनाक छ। उनले यहाँबाट चाहिँ दिशा गर्ने बाध्यता छ, त्यही नै हो। एकदमै अब छरछिमेक पनि र प्लस भान्जा पनि मेरो साक्कै भान्जा हो नि यिनी। अनि त्यस कारणले गर्दाखेरि यिनी धेरै पीडित छन्, धेरैभन्दा धेरै छन्। अनि अब हामी सहज मान्छेले त हाम्रो हात खुट्टा सही सलामत छ र त कति गाह्रो छ होइन। झन् त यिनी यस्तो यस्तो अपाङ्गले चाहिँ के गरेर खालान्, कसो होला यिनको जिन्दगी, कसरी अगाडि बढ्लान्, भोलि यिनको जिन्दगी के हुने हो भन्ने एकदमै तनाव लाग्छ हामीलाई, हाम्रो सिङ्गो घर परिवारलाई नै।
हो, एकदमै। अरूले हेर्ने व्यवहार, अरूले गर्ने व्यवहार पनि फरक छ होइन बाबुप्रति।
एकदमै सर, एकदम
अनि के चित्त दुख्छ होला, भोलि बुझ्ने भइसकेपछि त उनीहरूले भन्ने गर्छन्, तर म पनि हातखुट्टा भए जसरी चाहिँ गरिरहेको छु काम भन्ने होला। तर जे भए नि अहिले चाहिँ बाबुलाई चाहिँ गाह्रै छ।
गाह्रो छ, एकदम गाह्रो छ।
कुनै सङ्घ संस्थाले अब पढ्नमा सहयोग गर्ने अथवा के त्यस्तो गर्नुभएको छ र छैन नि?
छैन अहिलेसम्म त्यस्तो केही पनि छैन सर।
आफ्नै घरको लगानी छ, अनि सरकारले चाहिँ भत्ता दिइरहेछ, त्यही नै।
एकदमै सरकारले भत्ता दिएको छ, त्यो चौमासिक दिन्छ, 6000 दिन्छ होइन।
हजुर हजुर
अब उसले कर्तव्य गर्ने कर्तव्य उसले दिएको छ होइन।
हजुर हजुर
त्योभन्दा अरू कुनै सङ्घ संस्थाले, कुनै सरकारी निकायबाट होइन यो बाबुलाई चाहिँ कुनै हस्पिटलमा लगेर उपचार गरिदिने अनि यिनको खुट्टाहरूको व्यवस्था गरिदिने अहिलेसम्म त्यस्तो छैन सर।